किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, यो समय हामीले कोरस 34लाई गाउनेछौँ, अनि जुन कोरसले भन्दछ हे सबै जातिका मानिस हो भन्ने कुराहरू चाहिँ है, कोरस 34लाई गाउनेछौँ। हे
सबै जातिका मानिस हो, हालेलुया, हे सबै जन हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया, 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 आमेन, हालेलुया। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ।
हालेलुया। महान अनि जीवित सर्वशक्तिमान स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पालना तुल्याउनुहुने पिता पुत्र पवित्र आत्मा त्रिएक पवित्र प्रभु येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ राजाहरूको राजा परमेश्वर प्रभु, तपाईँ येशू स्वर्गमा विराजमान हुनुहुन्छ। राजा घोषणा गर्दछ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
हालेलुया, सर्वशक्तिमान परमेश्वर पिता प्रभु, प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु, धन्यवाद प्रभु।
तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। आज जसरी प्रभु तपाईँको वचनले भन्दछ प्रभु,
हालेलुया। महान अनि जीवित सर्वशक्तिमान पवित्र परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु।
मेरो नामले मेरो उपस्थिति त्यहाँ हुनेछ प्रभु।
हामी विश्वास गर्दछौँ सर्वशक्तिमान प्रभु, अनि हामीले गाएको यो भजनहरूद्वारा, कोरसहरूद्वारा चाहिँ तपाईँ महिमित हुनुभएको छ भनेर विश्वास गर्दछौँ प्रभु। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछु प्रभु। यो छोटो स्तुति प्रशंसा प्रभु तपाईँमा राख्दछु, प्यारो प्रभु येशू ख्रीष्ट तपाईँकै उच्च अनि पवित्र नाउँमा आमेन। परमेश्वरलाई महिमा भएको।
जसरी तपाईँको छोराछोरीहरूसँग एक भइकन फेरि पनि यो सङ्गतिमा बस्न पाएका छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यीशु राजा। अनि हामी साँच्चै यो सङ्गति अनि परमेश्वर पिता अनि सुरु गर्दैछौँ अनि फेरि पनि तपाईँलाई महिमा प्रशंसा चढाउँदैछौँ। अनि परमेश्वर पिता तपाईँले मध्यस्थ गर्नुभएको होस्, जसै अनि वचनको समय छ परमेश्वर पिता, अनि वचनमा प्रभु तपाईँको छोरालाई जसरी तयार बनाउँदै हुनुहुन्छ अनि तपाईँले प्रभु अनि उहाँको गला अनि जिब्रोमा प्रभु तपाईँ भइकन बोलिदिनु भएको होस्। अनि यो जुन सङ्गतिमा हामीलाई जुन वचनको खाँचो छ अनि जुन वचनले हाम्रो जीवनलाई अझै परिवर्तन गर्दछ। त्यो वचन चाहिँ तपाईँले हामीलाई दिँदै हुनुहुन्छ। परमेश्वर पिता, तपाईँको छोरालाई तपाईँले सहायता गर्नुहोस्। हामी प्रत्येक अनि सुन्ने सुनाउने दुवैको बिचमा तपाईँ मध्यस्थकर्ता रहनु भएको होस्। परमेश्वर पिता, सम्पूर्ण प्रार्थना तपाईँको नाउँमा चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा।
आमेन।
यो समय चाहिँ हाम्रो विराज दाइलाई।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
प्रभुलाई धेरै धन्यवाद। यसरी फेरि पनि अनि यो घरमा आएर चाहिँ यसरी सङ्गति गर्नु पाउँदा चाहिँ हामी निकै नै खुसी छौँ। पहिला पनि आएर सङ्गति हामीले गरेका छौँ अनि त्यो समयमा चाहिँ म आराधना लिड गर्दै थिएँ होला मलाई याद भएसम्म। अनि यसरी फेरि पनि अनि गुरुबाको घरमा आएर यसरी अनि वचनबाट केही कुराहरू सेयर गर्न पाउँदा चाहिँ होइन मेरो निम्ति चाहिँ खुसीको कुरा हो। अनि मभन्दा अग्रजहरू तपाईँहरू धेरै हुनुहुन्छ यहाँ है। अनि तर मैले जे कुराहरू चाहिँ वचन पढ्दाखेरि मैले जे कुरा सुनेको छु होइन, जे कुरा मैले जानेको छु अनि त्यो कुराहरू चाहिँ म तपाईँहरूको बिचमा राख्नेछु। म विश्वास गर्दछु तपाईँहरू यो कुराले आशिषित हुनुहुनेछ है। म तपाईँहरूको निम्ति फिलिपीको पुस्तकबाट पढ्नेछु, तपाईँहरूले मलाई सुनिदिनु मात्रै भए पनि पुग्छ है। फिलिपी 4 म 4 देखि 9 सम्म पढ्नेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यो पदलाई म दोहोऱ्याउँछु, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। अन्तिम पद, तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ, ममा देख्यौ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन।
आमेन।
हामीले यसलाई नर्मल सरासर पढ्दै गर्दा पनि हामी यसलाई बुझ्न सक्छौँ है। अनि यो पदहरू भने यो पद चाहिँ हामीले प्राय सबैले पढिरहेको पद हो है। अनि यो वचनमा यसको कुरालाई चाहिँ म अलिकति सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। यो आवाज चाहिँ होइन जेलबाट आएको आवाज हो है। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, किनकि जब यो पत्र लेख्दै गर्दा चाहिँ पावल चाहिँ जेलमा थियो है। अनि यो चाहिँ जेलबाट आएको कुरा हो, दुःख कष्टमा आएको वचन हो यो चाहिँ है। अनि त्यो समयमा पनि पावलले चाहिँ के भनेको छ भने प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर है। अब पावलको डेडिकेसन हेर्नु न, पावलको एउटा परमेश्वरप्रतिको भक्ति हेर्नु न तपाईँहरूले, हामी आफैले पनि मनन गर्न सक्छौँ क्या। ऊ आफै जेलमा हुँदै गर्दा, ऊ आफै कष्टमा हुँदै गर्दा पनि तर आफ्नो चेलाहरूलाई अथवा उसले जो मानिसहरूलाई भन्नुपर्ने, फिलिपीको जो मानिसहरूलाई भन्नुपर्ने त्यो मानिसहरूलाई चाहिँ उसले के भनिरहेको छ भने प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर है। आनन्द भन्ने शब्द चाहिँ यहाँनिर दुईचोटि दोहोरेको छ। इच्छा पनि उसले चाहिँ यहाँनिर जनाएको छ, त्यो मानिसहरूप्रति उसले आफ्नो इच्छा पनि यहाँनिर जनाएको छ, कुनै कुरामा चिन्तित नहो है। आज यो वचनलाई चाहिँ हामी आफै पनि रिलेट गर्न सक्छौँ, किनकि हामी ख्रिस्ट येशूलाई पाइसकेका मान्छेहरू हौँ है। अब संसारमा भएको भए चाहिँ सायद हामीलाई चिन्ताले बोझले दबाउँथ्यो होला। अब ख्रिस्टमा हुँदै गर्दा पनि हामीमा चिन्ता हुन्छ, तर तपाईँहरूले यो कुरा फरक किसिमले हेर्न सक्नुहुन्छ। संसारमा हुँदै गर्दाको चिन्ता फिक्री र ख्रिस्टमा हुँदै गर्दाको चिन्ता फिक्री फरक हुन्छ है। संसारमा हुँदै गर्दाको चिन्ता फिक्रीले मानिसलाई जहिले पनि निराश बनाउँछ, तर जो ख्रिस्टमा छ तर उसलाई केही कुराको चिन्ता फिक्री छ भने उसले चाहिँ अझ यहाँनिर के भनेको छ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। पावलले चाहिँ यो कुरा चाहिँ इच्छा गरेको छ यहाँनिर है। हामी के गर्छौँ, हामीमा चिन्ता फिक्री छ भने हामी कोही आफ्नो ठुलो मान्छेलाई अथवा कोही मान्छेलाई भन्छौँ नि सेयर गर्न अथवा केही कुरा हल्का हुन्छ भनेर है। तर पावलले चाहिँ के हो, मलाई भन्न पनि भनेको छैन कि यहाँ चाहिँ के हो, धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
ल पास्टर जय मसीह, अनि हाम्रो आमालाई जय मसीह, हाम्रो नानी बाबु सबैलाई जय मसीह, अनि हाम्रो पोखरा काठमाडौँको टिम ल है, बहिनी शशी, विराज भाइ, हाम्रो राम लक्ष्मण भाइ, शैलेश भाइ सबैजना यतै हुनुहुन्छ।
ल जय मसीह है, जय मसीह सबैलाई खुसी लाग्यो। तिमीले पनि नमस्ते भनिदिउ न, जय मसीह गर नि त।
जय मसीह। म पनि गर्नु पऱ्यो नि त होइन। अब
भयो भयो भयो।
ल यसरी हामी भेटघाट गर्दैछौँ।
महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया।
को भाइ दुईजना दिदीहरू कि हेलो कला।
कसले उ यहाँ सानो पार्टीमा हुन्छ।
ए त्यो इक्जाम दिन।
जय मसीह हाम्रो भाइ बहिनी सबैलाई जय मसीह, अनि हाम्रो पास्टरबालाई पनि जय मसीह, आमालाई जय मसीह, ल एलिसिबा जय मसीह, हाम्रो प्यारी छोरी है।
जय मसीह।
आजको साँझ 8 बज्दैछ होला, कति बज्यो? 8:30 भयो रहेछ। आजको भेटघाट चाहिँ एकदम हतार हतार सबैजनालाई पुर्याउने क्रममा चाहिँ यो समयमा।
ढिलो भएछ नि भेटघाट। हुन त हामी दिनभरि बाहिर थियौँ, सङ्गतिमा अहिले भर्खर आएको।
हजुर हजुर, अब राति राति अब बाबा आमालाई यहाँ दुःख दिन आइपुग्यौँ हौ, के गर्नु खै।
कहाँ दुःख दिनु हौ, झन् दुःख पाउनुभयो तपाईँले।
ल उहाँहरूको स्वागत सत्कार खाना।
अनि खानपिन खाना बनाऊ।
घडी यो पलसम्म तपाईँको अनुग्रह र कृपा हामीमाथि राखिदिनु भयो। प्रभु तपाईँलाई धन्यवाद।